हरेक वर्षको डिसेम्बर 5 मा अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइन्छ। सोही अनुरूप यस वर्ष शुक्रबार पनि देशभरि नै अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइएको छ। यसमा स्वयंसेवकहरूको योगदानको सम्मान गर्ने उद्देश्यले यो दिवस मनाउने गरिन्छ भने स्वयंसेवकहरूले देशको सामाजिक, आर्थिक तथा सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका हुन्छन्। यही योगदानको कदर स्वरूप यो दिवस मनाउने गरिन्छ। यसैबीचमा ललितपुर महानगरपालिकाले पनि यो दिवस भव्यताका साथ मनाएका छन् भने जहाँ उपस्थित स्वयंसेवकहरूसँग हामी केही कुरा गर्नेछौँ कि उहाँहरूले काम गर्दै गर्दा कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ, स्वयंसेवकको भूमिका के हुन्छ, खासमा उनीहरूले गर्ने काम, उनीहरूको कर्तव्य र अधिकार के हुन्छ, यसै विषयमा केन्द्रित रहेर आज हामी धेरै स्वयंसेवकहरूसँग प्रश्न गर्नेछौँ।
मेरो नाम सरस्वती भण्डारी कार्की, म ललितपुर महानगरपालिका वडा नम्बर 26 सुनाकोठी, हाम्रो चाहिँ त्यहाँको टिएसपी।
खासमा यो स्वयंसेवक, महिला स्वयंसेवक भनेर हामीले नाम चाहिँ सुन्ने गरेका छौँ। कतिपय मान्छेहरूलाई यसको बारेमा नै थाहा छैन को हो स्वयंसेवक भन्ने, कसरी चिनाउनुहुन्छ आफूलाई?
हामी स्वयंसेवक भनेर चाहिँ हामी जुन आफ्नो समुदायमा छ, समुदाय लगायत अब हामी राष्ट्रमा पनि चिनाउन चाहन्छौँ कि हामी निःशुल्क होइन, जो कुनै पनि निस्वार्थ हामीले कुनै पनि उसमा नबसिकन हामीले चाहिँ समुदायलाई चाहिँ जुनैसुकै समुदायलाई पनि हामीले निःशुल्क रूपमा सेवा दिने, सेवा प्रदान गर्ने काम गरेका हुन्छौँ।
खासमा भन्नुपर्दा तपाईँहरूले दिने सेवा के कस्तो प्रकारको हुन्छ यसो भनिदिनुहोस् न थोरै।
हामीले चाहिँ अब हाम्रो काम भनेको स्वयंसेवकको काम हाम्रो वडामै भनौँ न होइन, विभिन्न आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाले हुन्छ। हाम्रो वडामा चाहिँ हामीले वडाबाट होस् वा आधारभूत स्वास्थ्य केन्द्रबाट होस् हामीलाई चाहिँ खटाइएको कुराहरू हुन्छ, जुन समुदायमा गएर गर्ने सुगरको जाँच होइन, प्रेसरको जाँच, प्रेसर नाप्ने, सुगर जाँच गराउने ज्येष्ठ नागरिकहरूलाई, अनि औषधि वितरण छ ज्येष्ठ नागरिकहरूलाई होइन, अनि ज्येष्ठ नागरिक दिवा सेवा छ, त्यसमा गएर भोलिन्टियरको कामहरू गर्छौँ, अनि सरसफाइको काम गर्छौँ हाम्रोमा, अनि डेङ्गु छ यो होइन, डेङ्गु अनि झाडापखाला जस्ता कार्यहरू चाहिँ यो यिनीहरूको चाहिँ जनचेतना जगाउने काम चाहिँ हामी स्वयंसेवकहरूको काम रहन्छ।
मेरो नाम चाहिँ सरिता केसी, ललितपुर महानगरपालिका वडा नम्बर 26को हामी चाहिँ टिएचपी हो। अनि हामी चाहिँ त्यसो WHIC को कोषाध्यक्ष पनि हो म।
अब स्वयंसेवकहरूले गर्ने काम तपाईँभन्दा पहिला बोल्नुहुने म्यामले पनि थोरै भनिदिनु भएको छ, तर अब एउटा महिला भएको हिसाबले, स्वयंसेवकको हिसाबले घर बाहिर समाजको लागि काम गर्दै गर्दा तपाईँहरूलाई गाह्रो अप्ठ्यारो चाहिँ केही त्यस्तो फिल गर्नुभएको छ यो काम गर्दै गर्दा?
होइन, यो काममा लाग्दा हामी चाहिँ निस्वार्थ भावना लागेको काम हो। हामीलाई चाहिँ यसमा चाहिँ पारिश्रमिक आउने केही हुँदैन होइन। त्यही भएर अब हामी महिला भनेको त हामीले घर पनि सम्हाल्नु पर्यो। अनि हाम्रो समाजमा हाम्रो जुन हामी जुन वडामा बस्छौँ नि त्यही वडाको चाहिँ हामीले त्यही एरियामा त सम्हाल्ने हो। त्यसको लागि भइपरि त धेरै आउँछ मान्छेहरूले देख्छ नि होइन। हामी त निःशुल्क होइन, निस्वार्थ भावनाले हामी गाउँ गाउँको सेवा गर्छौँ नि। गर्छौँ भने त्यहाँ मान्छेहरूले चाहिँ के भन्छ, यिनीहरू ए ड्रेस लाएर पारिश्रमिक लिएर यसरी हिँड्या भन्ने धेरै आरोपहरू त आउँछ। आए पनि हामी चाहिँ के भने आफ्नै समुदाय हो, आफ्नै बुवा आमा दाजुभाइ दिदीबहिनी सबै भएको भएर हामी उनीहरूलाई कन्भिन्स गराउन सकेका छौँ। गाह्रो अप्ठ्यारो चुनौती त हरेक काममा आउँछ के, तर हामीलाई पनि आएको छ, तर हामीले चाहिँ त्यसलाई सजिलै स्वीकारेका छौँ, गरिरहेछौँ।
कुनै कुनै बेला यो निःशुल्क रूपमा या कम पारिश्रमिकमा भनौँ न एक हिसाबले त्यसरी काम गर्दा होइन म पनि काहीँ अन्त ठाउँमा जब गर्न पाएको भए केही न केही परिवारलाई सपोर्ट हुन्थ्यो कि भन्ने मनमा लाग्छ कि लाग्दैन?
त्यस्तो त लाग्छ, अब लागेन, हामीले पनि अन्य काम नै गरेकै छौँ होइन, यसमा मात्र लाग्ने नि होइन, गरेका छौँ। अब घर पनि सम्हालेको छौँ, समाज सम्हालेका छौँ, सेवा गरेका छौँ, प्लस हामीले आयमूर्जा कार्यहरू पनि गरेका छौँ। त्यही भएर त्यसमा हामीलाई चाहिँ केही ग्लानी छैन। हामी एकदम गर्व गर्छौँ, हामी स्वयंसेवक भएर हामी समाजमा सेवा गर्नु पनि एकदमै गर्व गर्छु म चाहिँ।
नमस्ते, म चाहिँ अन्जु साक्य होइन, म चाहिँ 60 वटाको टिएचपी हो।
स्वयंसेवक भएर काम गर्नुमा कतिको खुसी हुनुहुन्छ या के छ तपाईँलाई लागेको कुरा भनिदिनु न।
एकदमै खुसी छु, एकदम रमाइलो लाग्छ होइन। अरूको सेवा गर्नु भनेको एउटा राम्रो कुरा हो नि त। जति धेरै अरूलाई सेवा गर्यो मेवा हामीले नै पाउने हो नि त।
के के कामहरू गर्नुपर्छ नि यो खास स्वास्थ्य स्वयंसेविका भएर हिँड्दै गर्दा चाहिँ?
हामीले चाहिँ खास हाम्रो मेन काम भनेको चाहिँ होइन, गर्भवती महिलाहरूलाई अनि जन्मिने बित्तिकै शिशुहरूलाई होइन, अनि 2 वर्ष मुनिका बच्चाहरूलाई तिनीहरूलाई चाहिँ खोप दिने होइन। खोप चाहिँ हामीले दिने होइन कि हाम्रो टोलमा चाहिँ वडामा चाहिँ यस्तो यस्तो काम छ, भ्याक्सिनहरू लगाइन्छ अनि प्रेग्नेन्सीहरूलाई चेक गरिन्छ, त्यस्तो भनेर जानकारी दिने हो। अनि सरसफाइ पनि गर्ने हो हामीले। अनि डेङ्गुको काम पनि धेरै गरिरहेछौँ।
कहिले कसो यस्तो केही अप्ठ्यारो परिस्थितिहरू झेल्नु भएको छ, जस्तो कसैले ए यो भनेको नर्मल काम हो, हामी आफै गर्छौँ, तपाईँहरूको सहयोग चाहिँदैन भन्ने, या त्यस्तो या के प्रतिक्रिया आउँछ जो तपाईँले सेवा गर्दै गर्दा फिल्डमा जाँदै गर्दा त्यस्तो केही?
ए हाम्रो वडामा चाहिँ खास त्यस्तो केही पनि छैन होइन। हाम्रो वडामा चाहिँ एकदम सजिलै छ। हामी गएपछि चाहिँ हामीलाई चाहिँ मान सम्मान दिनुहुन्छ, हामीले भनेको कुराहरूलाई चाहिँ मान्नुहुन्छ।
खुसी लाग्छ यो काम गर्दा त्यसो भए?
एकदमै धेरै खुसी लाग्छ।
कहीँ कतै यो महिला भएकै हिसाबले काम गर्दा घर परिवार अनि यो सेवामूलक काम सम्हाल्न गाह्रो अप्ठ्यारो?
त्यो त अब धेरै गाह्रो भइहाल्छ, गृहिणी हो होइन, दुई दुईवटा बच्चा छ मेरो, टाइम म्यानेज गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ, तर गरिरहेछौँ।
केही सुझाव दिन चाहनुहुन्छ अबको पुस्तालाई जो पैसा मात्रै भनेर युरोपतिर जान खोज्छ या पैसा मात्रै भनेर अहिलेको जेनेरेसन हिँड्न खोजिरहेछ, यस्तो अवस्थामा अलिकति सेवामूलक काम पनि गर्नुपर्छ जसले मनमा शान्ति दिन्छ भन्ने खालको केही सुझाव तपाईँको?
अब हामी चाहिँ बिना अब होइन स्यालेरी लिएर हामी काम गरेर आएको छौँ होइन, त्यस्तो चाहिँ सबैले गर्नुपर्छ जस्तो लाग्छ, किनभने मनमा एकदमै आनन्द फिल हुन्छ क्या सेवा भावना भनेपछि।
मेरो नाम दीपक महर्जन,
स्वयंसेवक हुनुहुन्छ है, कति नम्बर वडा?
स्वयंसेवक हुँ। म वडा नम्बर 3बाट टिबी ट्रेसरको ऊबाट कार्यरत छु। अब स्वयंसेवक महिला मात्र हुन्छ भन्ने त होइन, होइन, स्वयंसेवक जो पनि बन्न पाइयो नि, होइन। अब स्वयंसेवक भनेको चाहिँ निस्वार्थ भावले आफ्नो कम्युनिटीलाई सर्भ गर्ने अथवा आफ्नो समाजमा चाहिँ सेवा गर्ने, होइन, त्यसलाई नै, त्यो गर्ने व्यक्तिलाई नै स्वयंसेवक भनिन्छ। अब त्यो चाहिँ जो पनि हुनसक्छ, होइन, तपाईँ हुनसक्छ, हामी हुनसक्छौँ, होइन। यसको लागि यो नै हुनुपर्छ भन्ने चाहिँ छैन।
तपाईँले चाहिँ खासमा कुन कुन क्षेत्रमा सेवा गर्नुहुन्छ नि, यसबारेमा पनि भनिदिनुहोस् न थोरै।
मैले चाहिँ अब नगरपालिका अन्तर्गत चाहिँ टिबी ट्रेसर भन्नाले हामी क्षयरोग विरुद्धको जनचेतना जगाउने कार्यक्रमहरू चलाउँछौँ, होइन। मेरो स्पेसली नगरपालिका अन्तर्गत चाहिँ यही नै हो टास्क। अरू अब एज अ कमन सिटिजन चाहिँ अब आफ्नो कम्युनिटीमा जस्तो पनि जे होस् सेवा गर्ने कामहरू गरेर हुन्छु।
कस्तो लाग्छ कहिले कसो फिल्डमा खटिँदै गर्दा जुन प्रतिक्रियाहरू पाउनुहुन्छ स्वयंसेवकको धारणा या तपाईँहरूको बारेमा चाहिँ भन्दा चाहिँ कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ नि आम जनताले चाहिँ?
अब स्वयंसेवक भन्नाले अब मेरो विचारमा सबैले चाहिँ हुन्छ नि केही न केही कुनै न कुनै माध्यमबाट चाहिँ आफ्नो कन्ट्रीलाई सर्भ गर्नुपर्छ जस्तो लाग्छ, होइन। अब यसमा इन्ट्रेस्ट कसरी जगाउने, कसरी गर्ने भन्ने त हाम्रो अब हाम्रो स्कुल लेभलको एजुकेसन भयो, होइन, कसरी चाहिँ हामीलाई हुर्काएको छ, बढाएको छ, त्योबाट चाहिँ आफै आउने कुरा हो, होइन। के भन्ने अरू अब त्यस्तै हो।
अनि अब कहिले कसो तपाईँलाई यस्तो मनमा लाग्छ कि लाग्दैन जुन काम गरिरहनु भएको छ त्यसको पारिश्रमिक पाए हुन्थ्यो या म त्यो भयो भने चाहिँ मेरो थोरै भए पनि आर्थिक ऊ हुन्थ्यो, सहयोग पुग्थ्यो कि घरलाई भन्ने त्यस्तो मनमा लाग्छ काम गर्दै गर्दा?
पक्कै लाग्छ त्यो त, होइन। अब खास बाहिर अब डेभलप कन्ट्रीहरूमा त पेड भोलिन्टियरसिप भनेर नै हुन्छ, होइन, तपाईँको भोलिन्टियरहरूलाई पनि पे गर्छ। अब नेपाल हामी अब बिस्तारै डेभलपिङ स्टेजमा छौँ, डेभलप हुँदैछौँ, सायद भविष्यमा नेपालमा पनि पेड भोलिन्टियरसिप चाहिँ अब हुन यो सञ्चालन हुनसक्छ, होइन। अब अहिले चाहिँ अब बिस्तार अब हामीले पनि बुझ्नुपर्छ, होइन, किनभने कन्ट्रीको अवस्था यस्तै छ। अब अहिले चाहिँ अनपेडली भए पनि हामीले चाहिँ गर्नु चाहिँ पर्छ।
तर जे होस् गर्व चाहिँ गरिरहनु भएको छ।
मलाई चाहिँ एकदमै गर्व लाग्छ मैले गरेर आएको कामप्रति।
हस्, धेरै धन्यवाद।
मेरो नाम रिता महर्जन, म 20 वडा नम्बर 20 ललितपुर महानगरपालिका।
कस्तो लाग्छ मनमा यो स्वयंसेवकको रूपमा भूमिका निर्वाह गर्दै गर्दा तपाईँलाई चाहिँ आफ्नो तर्फबाट?
आफ्नो तर्फबाट चाहिँ एकदम खुसी लाग्छ, गर्व पनि लाग्छ, किनभने हामीले टोल टोलमा आफ्नो आफू बसेको ठाउँमा चाहिँ कहिले बच्चाहरूको लागि खोपको लागि हामी दौडिन्छौँ, कहिले चाहिँ पूर्ण खोप छ कि छैन भनेर घर दैलो गर्छौँ, कहिले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ निमोनिया वा त्यस्तै सुविधा छ भने उहाँहरू वञ्चित नहोस् भनेर त्यसको लागि दौड्छौँ होइन। सबैतिर सबै त्यो वडाहरूमा चाहिँ दौड्ने भएर, दौड्ने भन्नाले पनि त्यही स्वास्थ्यकै खटेर काम गर्ने स्वास्थ्यकै सेक्टरमा भएको भएर चाहिँ खुसी लाग्छ।
एकदम तपाईँलाई घरमा कहिले फ्यामिली पनि हेर्न पर्ने होला, आफ्नो केही न केही इन्कमको लागि काम पनि गर्नुपर्ने होला, साथसाथै यो सेवामूलक कामलाई पनि अगाडि बढाइरहनु भएको छ। कहिले कसो गाह्रो अप्ठ्यारो फिल गर्नु भएको छ, जुन घरमा नि एकतिर काम थियो तर मैले त्यहाँ पनि जानु पर्यो भन्ने फिल कहिले भएको छ त्यस्तो?
त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ छैन होइन, तर अब केटीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो त भइहाल्छ। अब हाम्रो यहाँ खोप केही त्यस्तो भयो भने चाहिँ 2-3 दिन अगाडि नै खबर हुन्छ, अनि त्यसको म्यानेजमेन्ट हामी घरमा अब के गर्नुपर्छ बिहानै गरेर आउँछौँ। अनि अब आफ्नै काम पनि छुट्टै छ, आफ्नै कामको लागि पनि यो हाम्रो के स्वास्थ्य सम्बन्धी कार्यक्रम भयो भने त्यसलाई एक दिन पन्छाएर भए पनि अथवा साथीहरूसँग मिलेर गर्छौँ हामी चाहिँ काम।
जे होस् खुसी चाहिँ हुनुहुन्छ यो काममा, पारिश्रमिक या त्यस्तो केही नपाए पनि खुसी चाहिँ हुनुहुन्छ?
पारिश्रमिक नपाए पनि खुसी चाहिँ छौँ होइन। खुसी यो अर्थमा कि एटलिस्ट हामीलाई चाहिँ वडामा जो कोहीले पनि सबैले चिन्नुहुन्छ, जो कोहीले पनि हाम्रो लागि प्रोग्राम कहिले आउँछ, हाम्रो बच्चाहरूको लागि, हाम्रो वृद्ध आमाहरूको लागि, बुवाहरूको लागि होइन केही छ भने भन्नु वा के छ भनेर सोध्नुहुन्छ, त्यही भएर त्यसमा चाहिँ खुसी लाग्छ।
मेरो नाम अप्सरा राणा मगर हो,
कुन वडाबाट?
वडा नम्बर 3।
स्वयंसेवकको बारेमा भन्नुपर्दा के परिचय दिन चाहनुहुन्छ आफ्नो तर्फबाट, हामी के हौँ भनेर चिनाउन चाहनुहुन्छ?
अब हामीले के भन्छ के भन्नु सबै काम, अब हामीले अब यो वृद्धहरूलाई होइन, गर्भवतीहरूलाई, बच्चाहरूलाई सेवा गर्छौँ। अनि यस्तो आवश्यक परेमा हामी दिन रात केही भन्दैनौँ, खटेर हिँड्छौँ, त्यही हो।
हजुर, यो स्वास्थ्य स्वयंसेविका बाहेक अर्को केही काम गर्नुहुन्छ जसले तपाईँको परिवारलाई आर्थिक सपोर्ट गरोस् थोरै पनि?
छैन, त्यो त गरेको छैन।
यसो भन्दै गर्दा चाहिँ खासमा स्वयंसेविका मात्रै भएर हिँड्दा कहिले कसो एउटा महिला पनि हुनुहुन्छ, गृहिणी पनि हुनुहुन्छ, घरमा पनि काम गर्नुपर्छ, बाहिर पनि काम गर्दा चाहिँ अलिकति गाह्रो महसुस गर्नुभएको छ कहिले?
छ, त्यो त छ।
कसरी म्यानेज गर्नुहुन्छ त्यस्तो दिनमा चाहिँ, जुन दिन बाहिर पनि हिँड्नु परोस् तर घरमा पनि काम छ, कसरी म्यानेज गर्नुहुन्छ? फर्स्ट प्रायोरिटी चाहिँ, प्राथमिकता चाहिँ केलाई?
अब आफूले घरमा पनि भ्याइन्छ, बाहिर पनि भ्याइन्छ, दुवैतिर भ्याइन्छ। यो त
जे होस् यो काम गर्दै गर्दा खुसी चाहिँ हुनुहुन्छ, म्यानेज गर्नुहुन्छ,
खुसी नै छौँ।
मेरो नाम तुलसा थापा अधिकारी।
स्वयंसेविका हुनुहुन्छ, के के काम गर्नुहुन्छ नि?
अब स्वयंसेविका भन्नाले त अब आफू स्वयं लगायत सम्पूर्ण आफ्नो टोल समाज अनि देशको सेवा गर्ने हो होइन। अब हामीहरू चाहिँ अहिले चाहिँ हामीलाई त्यसको देशको सेवा गर्ने त छैन, हामीलाई टोलको अनि आफ्नो समुदायको सेवा गर्ने हामीलाई परेको छ। अहिले चाहिँ आवश्यकता परेको ठाउँमा जाने होइन। अब टोल टोलमा के भइरहेको छ तिनीहरूको गुनासोहरू सुन्ने, ओडामा पुर्याउने होइन, समाधान गर्न आफूले सक्यो भने त्यो तत्कालै समाधान गर्ने, सकिँदैन भने त्यसको गुनासो सुनेर सम्बन्धित निकायसम्म पुर्याउने हामीलाई त्यो चाहिँ हामीलाई अब स्वीकृति दिनुभएको छ, त्यही नै हो।
पहिलेदेखि यो स्वयंसेविका पेसामा लाग्छु भन्ने थियो कि तपाईँलाई कसैले भनेर यहाँ जोडिनु भयो? के छ पृष्ठभूमि जोडिनुको कारण चाहिँ?
यो चाहिँ अब मेरो यो नै अब म नर्सिङ पेसामा पनि कार्यरत छु होइन। म ओडा स्वास्थ्य क्लिनिक यो अहिले प्रत्येक नगरपालिकाले आफआफ्नो ओडामा एउटा स्वास्थ्य क्लिनिकहरू सञ्चालन गर्ने उसमा म चाहिँ त्यसमा कार्यरत छु। अनि त्यहाँबाट एकजना स्वयंसेविकाको रूपमा एउटा राख्नुपर्ने हुन्छ भन्ने कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेको हुँ। मेरो पहिलेदेखिको इच्छा पनि हो थियो, अब त्यो पुरा भयो, त्यही हो।
होस्, भ्याइरहनु भएको छ अफिस अनि त्यसपछि घर अनि स्वयंसेविका पेसा भ्याइरहनु भएको छ।
अभियसली अब इच्छा भयो भने त्यो अवश्य पुरा गर्न सकिँदो रहेछ होइन। अब यो प्रोग्राम छ भन्ने हुँदाखेरि अग्रिम नै हामीलाई जानकारी हुन्छ अनि त्यही अनुसार नै अब मेरो 12 बजीसम्म अफिस छ अनि त्यही अनुसार साथीभाइ मिलेर सर्कल मिलेर गरेकै छौँ, मिलेकै छ, भइरहेछ।
कहिले कसो मैले स्वयंसेविका पेसा गर्दै गर्दा समाजको लागि खटिँदै गर्दा मलाई पनि केही पारिश्रमिक पाए हुन्थ्यो, मेरो कामको प्रोत्साहन थप भए हुन्थ्यो भन्ने जस्तो मनमा लाग्छ?
अब त्यो त अभियसली जसलाई पनि लाग्छ होइन। अब त्यो त अब हामीले गरेको मेहनतले अब अवश्य बुझ्नुहुनेछ यहाँको प्रमुखले भन्ने हामीलाई लागिरहेको छ होइन। जसरी हामी खटेको छौँ त्यही अनुसारको त हामीहरूलाई छैन। अब त्यही पनि छैन भन्दैले हामी पछाडि हट्दैनौँ। हामी चाहिँ जसरी हो अब जस हामीले चाहिँ उहाँले दिएको जिम्मेवारी चाहिँ अवश्य पुरा गर्छौँ, त्यही नै हो।
काम गर्दै गर्दा अब अहिलेको पछिल्लो जेनेरेसन जो छ त्यो पैसाको पछाडि भएको छ, सेवाभाव भन्ने अलिकति हराउँदै गएको जस्तो फिल हामीले पनि गरेका छौँ। यस्तो अवस्थामा चाहिँ तपाईँ एउटा स्वयंसेविका भएको नाताले आउने जेनेरेसनलाई, तपाईँभन्दा पछाडिको जेनेरेसनलाई केही सुझाव सल्लाह?
होइन, पैसा त अवश्य जहाँ पनि अगाडि जे गर्दा पनि अगाडि सर्ने नै पैसाको पाटो हो। त्यसलाई चाहिँ त्यो आफ्नो ठाउँमा राखेर स्वयंसेवी आफूले दिने कार्य चाहिँ, आफूले दिने सहयोग, आफूले दिने कर्तव्य, आफूले गर्ने कर्तव्य चाहिँ गर्दै गर्दै जानुपर्छ। त्यो पैसा भन्ने कुरा पछाडि आफै लाग्दै आउँछ। मेरो यो धारणा चाहिँ त्यो हो है।
मेरो नाम ज्ञानीमिरा महर्जन, म वडा नम्बर 20 मा बस्छु। म चाहिँ यो स्वयंसेविका भएर काम गरेको चाहिँ 2057 सालदेखि गरेको हो। 2057 सालदेखि चाहिँ महिला स्वयंसेविका भएर म काम गरिराखेको भयो। पहिला चाहिँ यो 2061 सालमा चाहिँ यो युपले चाहिँ महानगरलाई चाहिँ हस्तान्तरण गरेको हो। यो चाहिँ जुन चाहिँ स्वास्थ्य क्लिनिकहरू पहिला युपले चलाइराखेको थियो। यो क्लिनिकहरू 2054 सालदेखि युपले चलाइराखेको थियो। अनि युप चाहिँ एउटा प्रोजेक्ट भयो, त्यो युप गइसकेपछि चाहिँ यो नगरपालिकालाई चाहिँ 2061 सालमा हस्तान्तरण गरेको हो। हामी चाहिँ युप हुँदादेखि नै यो महिला स्वयंसेविका भएर काम गरिराखेको हो।
यत्रो वर्ष पहिलादेखि लगभग 20, 22, 24 वर्ष पहिलादेखि नै यत्रो वर्षदेखि तपाईँ यो पेसामा आबद्ध हुनुहुन्छ। कहिले कसो अप्ठ्यारो जस्तो लागेन? कति अरूको लागि मात्रै कुद्नु भन्ने त्यस्तो मनमा लागे कि लागेन कहिले?
त्यस्तो त कहिले पनि लागेको छैन, किनभने हामी मान्छेको जीवन हो। हामीले चाहिँ आफू जन्मेपछि आफूलाई समाजमा दिन सक्ने योगदानहरू, समाजसेवाहरू हामीलाई गर्नुपर्छ भन्ने मेरो भावना हो। किनभने हामीले जन्म र मृत्यु भनेको एक दिन हामी जन्मेपछि मर्नुपर्छ, तर आफू मर्नुभन्दा अगाडि आफूलाई समाजमा दिन सक्ने योगदानहरू गर्नुपर्छ भन्ने मेरो भावना हो। त्यसैले चाहिँ मैले अब जुन चाहिँ म क्लिनिक चाहिँ म 20 वडामा हामीले 2057 सालदेखि क्लिनिक खोलेको हो। त्यहाँदेखि चाहिँ निरन्तर रूपमा हामीले चाहिँ एमसिएच क्लिनिक, गर्भवती महिला अनि चाहिँ यो परिवार नियोजन यिनीहरूको बारेमा सेवा दिइराखेको भयो। अनि त्यो बाहेक पनि हाम्रो वडामा चाहिँ कुनै पनि स्वास्थ्य समस्याहरू भयो भने त्यसलाई समस्याको पहिचान गरी हामीले चाहिँ विभिन्न जनचेतना कार्यक्रमहरू गर्छौँ, स्वास्थ्य शिविरहरू गर्छौँ। अनि हाम्रो वडाको चाहिँ कुनै पनि समस्याहरू भयो भने चाहिँ हामी चाहिँ त्यही अनुसारको चाहिँ जनचेतना कार्यक्रम र शिविरहरू राख्छौँ। अब पहिला पनि हाम्रो कोभिड आयो, डेङ्गु आयो, त्यो विभिन्न महामारीहरू आउँदाखेरि पनि हामी चाहिँ फ्रन्ट लाइनमा बसेर कोही मान्छे घरबाट ननिस्का पनि हामी घरबाट निस्केर हामीले चाहिँ भ्याक्सिनहरू सञ्चालन गरेको थियो। मेरो वडाको हकमा कुरा गर्नुपर्दा हामीले चाहिँ 20 वडामा ख्वाबेलमा चाहिँ कोभिडको बेलामा हामीले भ्याक्सिनहरू चलाएका थियौँ। त्यो भ्याक्सिन चलाउने बेलामा पनि हाम्रो चाहिँ नगरपालिका, वडा सबैको सहयोगले हामी चाहिँ त्यो निरन्तर रूपमा चाहिँ भ्याक्सिनहरू चलाउने बेलामा पनि हामी स्वयंसेविकाहरू, टिएचपीहरू सबै मिलेर त्यो महामारीहरूलाई चाहिँ निर्मूल गर्नमा हामी सक्षम भएका छौँ। हामीले साथ र सहयोग सदैव दिइराखेका छौँ र आगामी दिनमा पनि हामी चाहिँ आफ्नो वडा, नगर आफ्नो देशको लागि आवश्यक परेको खण्डमा हामी कुनै पनि बेलामा तत्पर रहेर स्वास्थ्य क्षेत्रमा काम गर्दै जानेछौँ।
जस्तो यत्रो लामो वर्षसम्म यही पेसामा लागेर काम गर्नुभयो, आफ्नो क्लिनिक भनेको आफ्नो व्यवसाय पनि आफूसँग छ, फ्यामिली पनि आफूसँग छ र समाजलाई पनि आफ्नो परिवार जस्तै सम्झेर खटिँदै काम गर्नुभएको छ। यसो गर्दा कहिले अप्ठ्यारो गाह्रो महसुस गर्नुभएको छ या नगर्न परे हुन्थ्यो यस्तो काम, त्यस्तो फिल आएको छ मनमा?
त्यस्तो फिलिङ त अहिलेसम्म कहिले आएको छैन। जति सक्छु हामीले समाजलाई आफूले दिन सक्ने योगदानहरू गर्छु भन्ने चाहिँ हाम्रो भावना हो, मेरो भावना त्यही छ। र आजकै कुरा गर्दाखेरि पनि आज हाम्रो विश्व स्वयंसेवक दिवस परेको छ, तर हाम्रो दिवाली पनि परेको छ। म आजको दिनमा पनि घरको कार्यक्रम सबै कामहरू बिहान 4:30 बजीदेखि उठेर सबै काम कुरोहरू सकाएर म चाहिँ यहाँ उपस्थित भइरहेको छु। आफूले चाह्यो भने चाहिँ हामीले समयलाई मिलाएर जे पनि गर्न सकिन्छ।
यो पेसामा काम गर्दै गर्दा जे होस् खुसी चाहिँ हुनुहुन्छ?
मलाई त धेरै खुसी लाग्छ, किनभने हामीले कुनै पनि व्यक्तिलाई मृत्युको सम्म पूर्णभन्दा अगाडि नै हामीले चाहिँ सम्बन्धित ठाउँसम्म मान्छेलाई पुर्याउन सक्नु भनेकै त्यो ठुलो कुरो हो। किनभने अब हामीले कुनै क्याम्पहरू गर्दाखेरि पनि विभिन्न रोगहरू सम्बन्धी जस्तै पाठेघर सम्बन्धी क्याम्पहरू गर्छौँ, डायबिटिजको गर्छौँ, त्यसमा मान्छेहरूको डायलिसिस हुन्छ, उसलाई रोग छ छैन भन्ने कुराहरू पत्ता लगाउँछ। त्यो पत्ता लगाइसकेपछि हामीले सम्बन्धित ठाउँसम्म उहाँलाई समयमै पुर्याउन सक्छौँ। किनकि हामी भनेको उपचार गर्ने व्यक्ति होइन, कुनै पनि व्यक्तिलाई चाहिँ ठुलो रोग हुनुबाट बचाउनलाई सम्बन्धित ठाउँसम्म पुर्याउने चाहिँ हाम्रो मुख्य लक्ष्य पनि हो।
म रश्मि कण्डेल, वार्ड नम्बर 23 THP।
के के काम गर्नुहुन्छ यो स्वास्थ्य स्वयंसेविका भएर हिँड्दै गर्दा चाहिँ?
हामी चाहिँ स्वास्थ्य स्वयंसेविका भएर ओडामा ललितपुर महानगरपालिकाद्वारा सञ्चालित कार्यक्रमहरू सबै गर्छौँ। त्यसमध्ये अब भिटामिन ए खुवाउने, जुकाको औषधि अनि ज्येष्ठ नागरिकहरूलाई प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ सुगर प्रेसरको जाँच गर्ने, औषधि वितरण गर्ने र टोलमा भएका विभिन्न कार्यक्रमहरूमा हामी सहभागी भएर सबै कामहरू गर्छौँ। हामीले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छौँ हामीले।
जस्तो स्वयंसेविका भएर काम गर्नुभन्दा बाहेक हजुरको आफ्नै केही व्यवसाय या आफूलाई इन्कम हुने त्यस्तो केही कामहरू छ कि छैन?
मेरो 2 वर्ष जति भयो रिटायर लाइफ जस्तो गरेको छु अहिले मैले। म व्यवसाय गर्थेँ, अहिले व्यवसायबाट अलिकति यो अवस्थाले, देशको अवस्थाले गर्दाखेरि बिजनेसलाई अलिक अगाडि बढाउन नसकेको भएर बिजनेसबाट अलि पछाडि छु र अब फेरि पनि बिजनेस त गर्दैछु। गर्दा गर्दै पनि हामी स्वास्थ्य स्वयंसेविका भएर आफ्नो टोल छर छिमेकको लागि चाहिँ केही गर्नुपर्छ, हामी जन्मिसकेपछि केही न केही गरेर मर्नुपर्छ भन्ने उद्देश्य लिएर यो 23 नम्बर वडाबाट म चाहिँ टिएचपीमा बसेको र सेवा गरिरहेको।
जस्तो व्यवसाय आफ्नो छ, फ्यामिली एकातिर छ, अनि त्यसपछि समाजलाई सेवा गर्नुपर्ने अर्को दायित्व पनि तपाईँको काँधमा छ। यसो गर्दै गर्दा भ्याउनुहुन्छ समय कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हामी चाहिँ महिला हौँ, हामी आमा पनि हौँ, महिला पनि हौँ। महिला भनेको पृथ्वी हो। हामीले घरको काम पनि सकेको छौँ, समाजमा गर्नुपर्ने काम पनि गरेको छौँ र हामीलाई घर परिवारले सबभन्दा यो क्षेत्रमा हिँड्दाखेरि बुझ्नुपर्ने आफ्नो हस्बेन्डले र आफ्नो परिवारले हो। मेरो हकमा भन्दाखेरि मेरो हस्बेन्डले पुरा सपोर्ट गर्नुहुन्छ र हिँड्नलाई सजिलो छ, गर्न पनि भ्याएका छौँ। छोराछोरी हुर्काउनेदेखि लिएर सासू ससुराको लाई सेवा गर्नेदेखि लिएर समाजलाई सेवा गर्न भ्याएका छौँ। तर चाहने हो भने गर्न सकिन्छ।
म चण्डिका कठायत, वडा नम्बर 23 TSP।
खुसी हुनुहुन्छ स्वयंसेविका भएर काम गर्दै गर्दा?
एकदम धेरै खुसी। जुन कुरा चाहिँ हृदयदेखि चाहेको हुन्छ त्यो कुरा चाहिँ मान्छेले जसरी पनि गरेरै छाड्छ भने जस्तै होइन। स्वयंसेविका बन्ने चाहिँ मेरो पहिल्यैदेखि नै एकदमै इच्छा समाजमा सेवा गर्ने चाहिँ, त्यस कारणले म एकदम खुसी छु।
घर फ्यामिलीबाट सपोर्ट पाइरहनु भएको छ यो कामको लागि तपाईँले जे होस्?
हजुर, सबैभन्दा चाहिँ मेरो श्रीमानबाट मैले एकदम राम्रो सपोर्ट पाएको छु। उहाँले चाहिँ मलाई एकदम धेरै साथ र सपोर्ट दिनुभएको छ। छोराछोरी र घरमा वृद्ध आमाहरू पनि हुनुहुन्छ, आफ्नो घर परिवार हेरी हेरिकन पनि। अनि त्यस पछाडि म चाहिँ एउटा गाई पालेर एउटा कृषक काम पनि गर्छु। आफ्नो करेस्ताबारीमा तरकारीहरू लगाउने र थप एउटा गाई पनि छ, पालेर घर परिवारलाई हेरेर त्यो हेरेर पनि म स्वयंसेविकामा निरन्तरता दिइरहेको छु।
भनेपछि त्यत्रो गाई भैँसीहरू, त्यत्रो कृषि फार्मलाई पनि एक्कासी छाड्न मिल्दैन, घर फ्यामिली एकातिर होला हेर्न पर्ने होला, बालबच्चाहरू होलान्, फ्यामिली अरूलाई स्याहार्न पर्ने होला। कहिले कसो बाहिर हिँड्दा दिक्क लाग्ने, अब होइन मलाई त घरको काम पो थियो आज भन्ने त्यस्तो परेको छ या के छ त्यस्तो खाले?
कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, कुन कामलाई चाहिँ पहिलो प्राथमिकता दिने हो भनेर त्यो अनुसारले सेड्युल बनाउँछु। जसरी कुनै दिन धेरै कामको चाप छ, यता स्वास्थ्यपट्टि पनि जानु छ, घरको काम पनि त्यस्तो छ भने त्यो दिन 1 घन्टा छिटो उठ्छु बिहान र त्यो कामलाई म्यानेज गर्छु। जहाँ चाहिँ इच्छा त्यहाँ उपाय भने जस्तो आफूलाई इच्छा चाहिँ छ भने त्यो जसरी नै भ्याइँदो रहेछ जस्तो लाग्छ।
जे होस् स्वयंसेविका भएर समाजको सेवा गर्न पाउँदा चाहिँ खुसी हुनुहुन्छ।
हजुर, समाजमा ज्येष्ठ नागरिकहरूको सेवा गर्न पाउँदा, त्यस पछाडि बालबालिकाहरूमा विभिन्न भएका त्यस रोगहरूको बारेमा भन्दै गाउँघरमा जनचेतना फैलाउँदै हिँड्न पाउँदा एकदम खुसी लाग्छ।
हस्, धेरै धन्यवाद।
मेरो नाम सुभद्रा बानिया, म ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलबाट।
स्वयंसेवकको रूपमा काम गर्दै गर्दा के के काम गर्नुहुन्छ थोरै भनिदिनुहोस् न।
हामीले स्वयंसेवक भएर काम गर्दाखेरि चाहिँ हरेक अब भिटामिन ए, पोलियो थोपादेखि लिएर सबै स्वास्थ्यबाट जुन जुन कामहरू आउँछ नगरपालिका अब जनस्वास्थ्यबाट आदेश दिएअनुसार हामीले सबै गरेको हुन्छौँ। र त्यसमध्ये अर्को हाम्रो वडाबाट पनि ज्येष्ठ नागरिकलाई औषधि वितरणदेखि लिएर अनेक सुगर प्रेसरको शिविर पनि हुन्छ। अरू अन्य शिविरहरू पनि आँखा शिविर जस्तै स्वास्थ्यहरूको हरेक शिविरहरूमा हामी समावेश भएर काम गर्न अवसर पाएकोमा त्यसमा धेरै खुसी पनि छौँ र गरिरहेका पनि छौँ।
हजुर, जस्तो अबको नयाँ जेनेरेसन छ, अहिलेको पुस्ता भनौँ न, पैसाको पछाडि भाग्ने धेरै हुन्छन् भनेको सेवाभाव लगभग कमैमा पाइन्छ, हराइ नै सकेको छ समाजबाट जस्तो लाग्छ। यस्तो अवस्थामा चाहिँ स्वयंसेवक भएर जुन समाजको सेवा गरिरहनु भएको छ, अबको आउने पुस्तालाई चाहिँ केही सुझाव दिन चाहनुहुन्छ, सेवा नै धर्म हो भन्ने खालको?
होइन, त्यो त अवश्य दिन चाहन्छौँ पनि। हामीले गरे पो हाम्रो नयाँ पुस्ताले पनि गर्न चाहन्छन् र होइन, हामीले गरिराखेको देखेर पनि ए मेरो जस्तो भनौँ न मैले गरेपछि मेरो मम्मीले यो गर्नुभएको छ, हामीले पनि गर्नुपर्ने रहेछ भनेर हाम्रो छोराछोरीको पनि मनमा भावना चल्छ र अरू समाजले पनि गर्छन् र हामीले पनि सेवा गर्नु, अरू अब असहायलाई अस्वस्थलाई सहयोग गर्नु नै धर्म हो भनेर हामीले सिकायौँ भने अवश्य गर्छन् भन्ने आशा छ मलाई।
कस्तो लाग्छ यो काम गर्दै गर्दा, जे होस् खुसी र गर्वको महसुस गर्नुहुन्छ है?
एकदम एकदम खुसी लाग्छ, किनभने अब कति प्रायः जस्तो आमा बुवाहरूलाई आफ्नै आमा बुवा सम्झेर हामीले सेवा गर्न पाउँदाखेरि, दिदी असहायहरूलाई गर्नु पाउँदा, आफ्नो छोराछोरी हुर्किसके पनि पछि पनि फेरि सानो नानी बाबुहरूलाई सेवा गर्न पाउँदा त्यो पुरानो अनुभवहरू फेरि फर्केको जस्तो लागेर एकदम पहिलाकै जस्तो खुसीको महसुस हुन्छ, एकदम खुसी लाग्छ।
मेरो नाम रत्नदेवी महर्जन हो। म महानगरपालिका, ललितपुर महानगरपालिका वडा नम्बर 21 को टिएसपी।
स्वयंसेवकको रूपमा काम गर्दै गर्दाको अनुभव त एकदमै राम्रो नै होला अवश्य पनि, जुन आज तपाईँले पाउनुभएको पुरस्कारले पनि सम्मानले पनि देखाएको छ। कस्तो महसुस गरिरहनु भएको छ पुरस्कार यो सम्मान पाउँदै गर्दा यत्रो सभामा?
मैले त नचिताएकै पाएँ होइन, राम्रो काम गरेपछि चाहिँ सम्मान पाउने रहेछ भनेर मैले विश्वास गरेँ। मैले चाहिँ यो विगत 21-22 वर्षदेखि नै आफू टिएसपी नभए पनि यो स्वास्थ्य सेवामा धेरै गरेको थिएँ कि। यो पहिला पोषण कार्यक्रममा पनि हामीले धेरै 5 वर्ष चाहिँ वेट लिने त्यस्तो गरेर धेरै हामीले बच्चा सानो भए पनि बच्चा सँगसँगै लिएर हामीले धेरै काम गऱ्यौँ। त्यसको फलस्वरूप चाहिँ आज सम्मान पाएको जस्तो भयो।
जस्तो के के कामहरू गर्नुभएको थियो यो स्वयंसेविका पेसामा लागेपछि चाहिँ थोरै भनिदिनु न।
हामीले सुरुमा त अब स्वयंसेविकाको सहयोगी भएर हामीले त्यो पोषण कार्यक्रम अन्तर्गतै 5 वर्षसम्म हामीले बच्चाको वेट लिने, हामीले त्यो पोषण के केमा पाउँछ भने त्यो खाना सिकाउने, कसरी बच्चालाई हेरविचार गर्नुपर्छ त्यो सबै सिकाउँथ्यौँ। अनि हामीले चाहिँ वडाबाट 7 वर्ष 8 वर्ष भइसक्यो हामीले यो वडा स्तरीयमा काम गरेको। अहिले टिएसपी भएको चाहिँ नि मैले 3 वर्ष भयो। 3 वर्षको अनुभवमा अहिले हामीले भिटामिन ए खुवाउने, अनि यो अहिले हाम्रो सुई लाउने हुन्छ नि हेल्थ पोस्टमा, त्यसको लागि पनि हामीले सहयोग गर्नुपर्ने, अनि पोषण अन्तर्गत पनि हामीले सबै सहयोग गर्नुपर्छ। अनि अहिले चाहिँ हामी सुत्केरीहरू पनि भेट्न जानुपर्ने, त्यस्तो सबै गर्नुपर्छ।
जे होस्, स्वयंसेविका पेसामा लागेपछि खुसी नै हुनुहुन्छ।
आत्मविश्वास साथसाथै जे हो समाजमा पनि हामीलाई राम्रै नजरले हेर्दो रहेछ, यो काम चाहिँ नि राम्रो रहेछ, सेवा गर्ने चिज चाहिँ भने जस्तो लाग्छ।
मेरो नाम विदिशा महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 20।
मेरो नाम छ चन्द्रमान डङ्गोल, चन्द्र डङ्गोल। अनि मेरो चाहिँ वडा नम्बर 20 TSP।
स्वयंसेवक पेसाको रूपमा काम गर्नुभएको प्रतिफल स्वरूप आज सम्मान पाउनु भएको छ यो दिवसको अवसरमा, कस्तो लागिरहेछ मनमा, थोरै भनिदिनु न।
यसको लागि धेरै धेरै धन्यवाद। यो हामी स्वयंसेवक भने नामै स्वयंसेवक भयो होइन, हामी चाहिँ हामी हृदयदेखि होइन मनैदेखि त्यही स्वयंसेवकको भावनाले हामी सेवा गर्न आएको हो होइन। यसमा पनि हामीलाई सानो भए पनि हामीले यो सम्मान गरिदिएकोमा धेरै धेरै खुसी लागेको छ। यसमा पनि किनभने हामीले सम्मान नगर्दा पनि हामीले त्यतिकै खुसी भएका थियौँ भने यसो गर्दाखेरि पनि हामी अझ अरू स्वयंसेवकहरूलाई पनि प्रोत्साहन मिल्नेछ भन्ने मलाई धेरै धेरै खुसी लागेको छ। धन्यवाद।
हजुरलाई चाहिँ कस्तो लाग्दैछ यो सम्मान प्राप्त गर्दै गर्दा चाहिँ स्वयंसेवक?
खुसी लागिरहेछ।
जस्तो तपाईँ त एउटा महिला पनि हुनुहुन्छ, महिलामा आफैमा हाम्रो समाजमा अब अलिकति गृहिणीको रूपमा फ्यामिलीमा पनि धेरै प्रेसर नै हुन्छ कामकोदेखि लिएर अन्य कुराको, अनि आफ्नो फ्यामिली एकातिर, व्यवसाय या आफ्नो खास काम अर्कोतिर, अनि यो समाजसेवा पनि अर्को भार बोकिरहनु भएको छ। गाह्रो लागेन कहिले यस्तो सबैतिर मिलाउन गाह्रो भएन?
गाह्रो र एकदमै गाह्रो छ, तैपनि आफूलाई इच्छा भएको काम पहिल्यैदेखि गर्नु, म यसमा लाग्छु भनेर लागेर गरेको भएर चाहिँ जसरी पनि समय निकालेर परिवारलाई पनि समय दिएर समय चाहिँ दिइरहेको छु अहिलेसम्म।
जे होस्, काम गर्दै गर्दा एकदम खुसी चाहिँ खुसी हुनुहुन्छ।
खुसी चाहिँ एकदम खुसी छु। उहाँले भने जस्तै यो प्रोत्साहन गरेको त राम्रै हो, तर यो प्रोत्साहन नहुँदा पनि हामी यो क्षेत्रमा लाग्छौँ, म गर्छु, मलाई इच्छा छ भनेर गरेको भएर प्रोत्साहन सँगसँगै यो खुसी एकदम खुसी लागिरहेछ।
हजुर, जस्तो अहिलेको नयाँ पुस्ता छ, नयाँ जेनेरेसन छ, आफैमा पैसाको पछाडि या केही कमाउनु पर्छ अनि मात्रै हुन्छ भन्ने टाइपको एउटा भाष्य छ। अनि त्यसपछि एउटा पुस्ता छ जसले स्वयंसेवा पनि गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ भन्ने तपाईँहरू जस्तो अहिलेको पुस्तालाई चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ, त्यस्तो केही छ?
होइन, अनि स्वयंसेवा व्यस्त समय भए पनि जहाँ इच्छा त्यहाँ उपाय त भइहाल्छ होइन। हामी मनैदेखि त्यो सेवा पनि भावना जाग्यो भने आफै समय त त्यत्तिकै मिलाउन आउँछ, समय चाहिँ मिल्दो रहेछ। हामीले भाव आफ्नो इच्छा गर्नु पर्दो रहेछ, अनि समय त आफै आफै आफ चाहिँ मिल्ने रहेछ त्यसको लागि। अनि त्यो नयाँ पुस्तालाई पनि उहाँले पनि धेरै जानी नजानी सेवा गरेको त होला। यस्तै फिल्डमा यस्तै हामी जस्तै स्वास्थ्य क्षेत्रमा त्यसो गर्न चाहिँ उहाँलाई थाहा नभएको पनि हुनसक्छ। उहाँ चाहिँ अरूबाट पनि उहाँ स्वयंसेवा गर्दै हुनुहुन्छ होला। त्यसको लागि चाहिँ उहाँले पनि यस्तो सम्मान पायो भने उहाँले पनि यस्तो यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ उहाँलाई धेरै हौसला मिल्नेछ भन्ने आशा गर्छु।
सेवा नै धर्म हो भन्ने भावका साथ यदि कसैले काम गर्छ भने ती वास्तवमा स्वयंसेवक हुन्, जसले आफ्नो घर, फ्यामिली, व्यवसाय, परिवार नभनी रात दिन घाम पानी पनि नभनेर जनता र समाजको सेवामा लागेका हुन्छन्, निस्वार्थ भावले सेवा गरिरहेका हुन्छन्, जसको सम्मान स्वरूप ललितपुर महानगरपालिकाले शुक्रबार भव्य कार्यक्रमको आयोजना गरेको छ भने उत्कृष्ट समाज सेवा गर्ने, समाजमा गएर आफ्नो क्षमता प्रदर्शन गर्ने केही स्वयंसेवकहरूलाई सम्मान समेत गरेको छ। यसको सिको सम्पूर्ण देशले गर्नुपर्छ, जस स्वयंसेवकहरूको अभिभावकत्व राज्यले लिनुपर्छ भन्ने धारणा उक्त कार्यक्रमले देखाएको छ। ललितपुर महानगरपालिकाको जस्तै सिको सङ्घ, प्रदेश र अन्य स्थानीय तहहरूले पनि गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा अर्जुन धामी, ललितपुर।